आइदिनु भयो, धन्यवाद।
नआउनु हुने होला भनेको थियो। उहाँहरू पनि मेरो पाहुनाहरू, मेरो ज्वाइँ सबैभन्दा ठुलो ज्वाइँ चाहिँ यता है, मेरो घरको ज्वाइँ नै यता जेठा ज्वाइँ है मेरो सब।
नमस्ते।
अब यसो गर्छु क्या हो म त।
भगवान्ले दिएको हाइटै त्यही हो त, अब रिस गरेर हुन्छ।
चुप लाग्नु न सर।
हाम्रो राईहरूको चाहिँ मुन्धुम अनुसार बेहुला बेहुली टिका तालो सकिवरी मामा माउलीले बाग्दाता बोलिरहनु भएको छ यहाँनिर। यो चाहिँ आमाको 10 धारा दुध खुवाएको चाहिँ एकदम पाप कटियोस् भनेर यहाँनिर हाम्रो राईहरूको नियम चाहिँ यस्तो छ है साथीहरू। सम्धि ढोकाइ कार्यक्रम यहाँनिर गडगडाएर मन बढाएर भइरहेछ है सम्धिनीहरू, अगाडि बढौँ है।
देवानन्द होला नि त्यो हिन्दी फिल्मको हिरो। देवानन्दले त कालो कोट लायो भने त केटीहरूले सुसाइड गर्थ्यो अरे।
हेलो, हजुरहरूलाई स्वागत छ जुनो जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ होइन त साथीहरू। स्पेसल आज चाहिँ हाम्रो रवि पाँचथरको रवि बजारमा हाम्रो भान्जीको एकदम शुभ विवाहमा हामी गइरहेको छौँ साथीहरू। हजुरहरूले पनि हेरेर हाम्रो भाना भान्जीहरूलाई आशीर्वाद दिनुहोला। पहाडको बिहे एकदम रमाइलो हुन्छ है साथीहरू।
हाम्रो भान्जीलाई आशीर्वाद यहाँदेखि दिनु परेन। बेहुला बेहुली एकछिन भए पनि हग्नु मुत्नु त पाउनु पर्यो नि त हौ। अनि जसरी दियो बलिरहेछ हाम्रो भान्जी भान्जा ज्वाइँहरूलाई पनि त्यसरी नै सदा जिन्दगीभरि हाँसी खुसी रहनु, दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना छ माइजूको तर्फबाट। फाइनली हामी लाग्यौँ साथीहरू, हजुरहरूको यात्रा सफल रहोस् रे। अहिले हामी रवि स्ट्यान्डबाट चट्टसँगले हाम्रो गाडी पनि हेर्न लाग्यो। हाम्रो बसन्त भाइलाई एकदम शुभ यात्रा रहोस्। ए कता चाहिँ हो? टाँगेर हामी सेवारो लाग्यो। हामी अब चाहिँ उकाली लाग्ने भइरहेछ। साह्रै घमाइलो दिन चाहिँ भयो एकदमै। दौली पूजाहरू पनि मान्छेहरू गरिसकेछ। कस्तो बाटो हिँड्दा आज पेट कटक कटक हान्छ नि हौ गाँठे। हिसाब हिसाब गर्दै हिँड्दैछु। पहाडतिर पनि टल्लल्ल कि झल्लल्ल घाम झुल घाम ट लागिरहेको रहेछ है साथीहरू। फाइनल्ली आइपुग्न लागिसक्यो हामी पुग्ने ठाउँ पनि। फाइनली कुनाम्बा आइपुग्यो। चट्ट आजको हाम्रो बेहुलीको हाम्रो मनिता नन्दश्रीको माइती घर चाहिँ माथिल्लो पल्लामा। माथिल्लो यही दुलोबाट माथितिर जान्छ। यो अहिले अम्लिसो लाएर त छल्लिएछ हाम्रो नन्दश्रीको माइती घर। हाम्रो चाहिँ भन्नुहुन्छ भने यतापट्टि छ, उतापट्टि देखिँदैन। माइती आज हाम्रा आजको बेहुलीका माौलो पनि देखिए। यहीँ रोड यहीँ माउली। माइतीहरूले घरहरू बनाएर कस्तो राम्रो फुलेको है पहाडतिर फुलहरू फुलेर पनि ओइलाउन सकिन्छ। अम्मो यो त के फलेको हौ, सफेता हुन्छ। हाम्रो चाहिँ यहाँ तलतिर फाइनली हाम्रो काका श्रीहरू हो, अहिले उहाँ हुनुहुन्न। अब हामी चाहिँ तल्लो घर माथिल्लो घर भएपछि त चट्ट भाना भान्जीको बिहेमा त जानु पर्यो नि, राम्ररी दाँत तिखारेर खानु पर्यो होइन त साथीहरू। हाम्रो पहाड रविको चिया बगान त अहिले त पुरा कालीझार मात्रै भइगएछ। त्यो हेर्नु माथि देउरालीबाट आउने, हामी चाहिँ कुनाम्बाबाट सर र गाउँको बाटो आयौँ है साथीहरू। अब रवि आइपुग्नु आँट्यो।
चट्टसँगले गर्दने पुग्नु बित्तिकै देउरानी साइलीहरूसँग अनि भाउजूहरूसँग चट्ट बिहेमा गइन्छ भन्दै मनमा लड्डु फुटाउँदै हिँडिँदैछ साथीहरू।
म त्यो चाहिँ देउरालीको चौडाइ डाँडा भनेको माथि जानु। देउरालीको बाटो सर्टकट, हामी चाहिँ हिकोनामाको बाटो आयौँ। फाइनली अब त रवि चाहिँ बसियो जस्तो छ। अहिले चाहिँ जताततै छुट्टै भइसक्नु भएको रहेछ है। बन्द पो छ क्या हो दोकान त? यहाँ बहिनीहरू बन्द थियो हो रवि बजार। ठुलो भइसकेको रहेछ रोटै रोट लगाएर।
गाजर सागमा झार्नु पनि।
रविको मेन बजार यहाँदेखि मासतिर गएर फेरि उता दाहिनेपट्टि घुम्नुपर्ने रहेछ। अब आफू झर्ने घरको चाहिँ सबै ताला लाएर बिहेतिर लागेछन्। आफू यहाँ तल र माथि गाडीमा भइरहेको छ। बिहे घर चाहिँ यहाँबाट जाने हो कि क्या हो पल्लोपट्टि। घरतिर फुलै फुल।
देउरानीहरू भाउजूहरू त हिँडिसक्नु भएछ बिहेमा। अनि अब चट्ट बजारमा बहिनीसँग जाउँला भनेर आएँ। भरे त बहिनी पनि नजाने, म त पसलमा बिजी, दाइ नै गइसक्नु भएको छ भनेपछि त म त अल्लमल्ल ठिक्क दशहरी छिर्यायो भने जस्तो हाम्रो छ्यामाको छोरी छिरिआएछ। अनि सल्लाह गरे जस्तै चट्ट फेरि बहिनीको घर गइवरी दुईजना लुगा लाएर लास्टमा सल्लाह गरे जत्तिकै दुईजना हाँस्दै त्यहाँबाट लाग्यौँ बिहेतिर साथीहरू।
फाइनली हामी बिहेमा लागेको। के गर्नु जाडोले ए कता कालै निलै सिगान पनि झर्दैछ, के गर्नु अब।
यताबाट जाऊ, यता यहाँबाट।
हेलो हजुरहरूलाई स्वागत छ जुनु जीवनको चौतारीमा होइन। पुरा भिडियो हेर्नु होला। अब त्यहाँको बेहुला बेहुली हाम्रो भान्जीहरू स्पेसल भान्जी ज्वाइँहरूलाई चाहिँ हेर्न हामी लागिरहेको छौँ। सल बेरिन्छ नि बहिनी। रविको बिहे खानु आएको, आउँदा आउँदा यो बेला भयो भने मेरो त कपालको जुल्फी पनि खतरै भएछ। फाइनली भन्नुहुन्छ भने हाम्रो यो फेरि यहाँनिर मान्छेले देख्दा चाहिँ के भन्छ, सेट मिलायो भन्छ होला कि, तर यो भनेको चाहिँ सल्लाह नगरी नै कोही बेला दैवले चाहिँ मेरो हाम्रो आमाहरू दिदीबहिनी हुँदा हामी यहाँ आमाको दिदीबहिनीको खालको छोरीहरूसँगको दिदीबहिनी फाइनली जाँदैछौँ।
आज अचानक होइन, अचानक भदै।
ए मेरो देउरानी जेठानी खालहरू त अघि गएर त सबै ढोका बन्द भएको भेटाएँ। के गर्नु, यहीँ मोबाइलमै सम्झेको छ है जेठानी देउरानीलाई चाहिँ। अब अलि भन्नुहुन्छ भने हाम्रो त्यो पल्लो चाहिँ खेसङको पा
डल्लै उ त्यो माथि जडीबुटी ऊ बुद्ध पार्क, बुद्ध देखिरहेछ हो।
त्यो यहीँ जस्तो छ, कति कति टाढो होला नि हाम्रो बिहे घर चाहिँ।
टाढो नि बिहे घरमा यो
ए यता ऊ माथि तोरण टाँगेको।
येल्लो
बिहे खाएर कोही घुरान कोही फिरन कोही दुरन भन्ने जस्तो हुँदैछ जस्तो।
फर्किनु हुँदैछ कि क्या हो यता? ए
लो फाइनल्ली हाम्रो बिहे घर पनि आइपुग्यो है। बजारैमा पो रहेछ त हौ गाँठे। ए नमस्कार है हाम्रो पनि। नमस्कार। आउँदा आउँदा यो बेला भयो भने जस्तै हुँदैछ। हाम्रो बेहुला बेहुली त यता पो रहेछ त। भ्लगमा अरे। अँ आइपुगेको नि भाइहरूलाई पठाउँदै अहिले। अँ सबिनहरू चाहिँ खोइ? ए हो र? ए के साह्रो मुनाची त छोडिराखेर हो न। खोइ हाम्रो नमस्कार है सबैजनालाई। यही न यही सबजना टोटाउने सबैजनालाई। खोइ आफ्नो गजी हाङमा चाहिँ। ए नमस्ते।
गजी अनि टोङमा चाहिँ
आठो
आयो।
हाम्रो धनजी दाजुलाई पनि यता नमस्कार हजुर।
ए नमस्कार, ल
लो झापाको मान्छेहरू त यहाँ पो भेट भइगयो नि।
झापाबाट पाल्नु भएछ हाम्रो बहिनी पनि। ल धेरै धेरै धन्यवाद आइदिनु भयो।
हो गजी हाङपाची सेवा खोइ आन गजी हाङमाची चाहिँ
कता भिडैमा छ।
हो। ए
आइपुग्नु भएछ, धन्यवाद।
हाम्रो गजी हाङमालाई यहाँ खोज्दै चढौँ भनेर
ल ल ल ल ल बस्नुहोस् है, यतै बसेर बस्नुहोस् त, उता बसाउनु न।
यहाँ गजी हाङपा गजी हाङमालाई हामी झापाबाट अनि यत्रो नन्दजीहरूलाई भान्जीको बिहेमा यसो भेट्न आएपछि त यसो एउटा सेल्फी त हान्नु परेन।
यो मेरो पनि भाउजू आउनुभयो, एकदम खुसी लाग्यो।
आइदिनु भयो, फेरि पनि धन्यवाद।
एकदम नआउनु हुने होला भनेको थियो। उहाँहरू पनि मेरो सबै पाहुनाहरू, मेरो ज्वाइँ सबैभन्दा ठुलो ज्वाइँ चाहिँ यता है, यता मेरो साँच्चै।
यता हाम्रो सबैजना पाहुना
ए हो,
मेरो घरको ज्वाइँ नै यता जेठा ज्वाइँ, मेरो सबैभन्दा सुरु ज्वाइँ उहाँ नै हो।
ए हो नि है जेठ। ए नमस्ते। खोइ आउनु गजी हाङपा गजी हाङमालाई आफ्नो छोरी चेलीलाई
ए लु यहाँ सम्मान गर्नु।
आशीर्वाद अब हाम्रो छोरी चेलीलाई अब अनि माग्छ होला एउटा पहिला हे मा छोरीलाई भन्नुभयो
हुन्छ, गर्दा पनि हुन्छ।
त्यही गर्दा पनि हुन्छ।
मन चाहिँ पहिलो नम्बर बनाउनु पर्छ, मन सफा हुनुपर्छ क्या।
मन चाहिँ सफा हुनु पर्यो।
एकजना पाँच थरे
आशीर्वाद गर्नुभएकोमा अब एकदम खुसी लाग्यो, आइपुग्नु भयो।
नस्पति बोकेर दुनियाँ खाएछ।
अब ल ल धेरै धेरै धन्यवाद, आइदिनु भयो, साह्रै खुसी लाग्यो। मेरो दाजु पनि आउँछ भन्ने मलाई साह्रै यसपालि त यसपालि त साह्रै साह्रै मेरो दाजु आउँछ भन्ने थियो, खोइ त अब यसो गर्छु क्या हो म त।
गएर डाइलेक्ट मार्नु न अब। तपाईँ यतापट्टि होला।
तपाईँलाई भगवान्ले दिएको हाइटै त्यही हो त, रिस गरेर हुन्छ।
चुप लाग्नु न सर।
क्यामराम्यानले राम्रो खिच्छन्, बोकाको जस्तो मुखले निस्केर।
तपाईँ अलिक टाँसिनु त त्यहाँ भाउजूको छेउमा।
धेर हाँस्नु
अब हाम्रो यहाँ गणेशमा कोमालाई भेट्नु छ अब फाइनली। अब
राईको त नाक ठुलो हुन्छ कि हाँस्दा
खोज्दै खोज्दै मामा माउली खालहरू त यतातिर पो अघि कि अहिले हौ? माउली खालहरू कतिखेर अघि कि अहिले? है
कसको मान्छे मान्छे भयो।
खोइ कतिखेर आएको भन्छु, बोल्नै भ्याउँदै छैन। नमस्ते दाजु, नमस्ते।
कहिले?
अघि अँ एक्लै।
एक्लै?
ए कोमा नमस्ते। हाम्रो यहाँ भाना भान्जोहरूसँग चट्टसँगले होइन उभिएर होला, उभिएर होला हौ। बेहुला बेहुली यहाँ बस्दा बस्दा कैडा लागेको बेलामा खोइ कसलाई हौ?
हामी चाहिँ एकदम आज आन्टीको भ्लगमा आइपुग्यौँ।
फाइनली हामी आइपुगेको थिएनौँ, अब चाहिँ आइपुग्यौँ।
हाम्रो च्यानलको धनी चाहिँ यता हुनुहुन्छ।
हामी चाहिँ गरिबी मान्छे, सब्सक्राइब गर्ने मान्छे मात्र हो।
सब्सक्राइब गरिदिनु है, सब्सक्राइब गरिदिनु हाम्रो आन्टीको च्यानल, बुझिन्छ।
कोमा कोमा नमस्ते। खाना नि लाम्सी लाम्सी उमोडा एकछिन हिँड्नु त, उमोडा कुर्सी र ऊ त्यहाँ ओडा कुर्सी र उठा ओडा अँ हो मोडा आफूलाका खोजेको खोजेकै एउटा आन्कोमा एउटा एकछिन हाम्रो आयुका बोट आन्कोमालाई एउटा सेवा ढोक गर्नुपर्नेछ।
तपाईँहरूले गरेको सबै राम्रो होस्, शुभ होस्, माङ्लामा पनि शुभ होस्, सबै गुरुको सेवा गर्नुहुँदैछ। गुरुको सेवाले, गुरुको आशीर्वादले तथास्तु तपाईँलाई मिलोस्, सबैलाई मिलोस्, सबै कुरो पाना पुस्तामा राम्रो होस्। यसरी नै तपाईँहरूले जसरी फुलेको फुल त्यसरी आशीर्वाद तथास्तु, जसरी मलाई स्वागत गर्नु त्यसरी तपाईँहरूलाई स्वागत तथास्तु है।
हाम्रो कोमाहरूलाई जहिले यसरी हेर्नु हाम्रो कोमा हजुरहरूसँग
तपाईँहरू पनि धेरै धेरै आयु पाउनु। अनि अरू नै झऱ्यो, बरु नै झऱ्यो, आइलाई बिजयमा फङ्गेलो, ल है बिजयमा फङ्गेलो। आली बास्यो गाउँमा बराबर आइलाई गर्नु है रङ्गेलो, है गरौँ है रमाइलो।
लु हेर्नु त है, ए अहिलेको तरुनी तन्देनीलाई फ्लप खुवाइदिनुहुन्छ हाम्रो कोमा हजुरले। यो हो नि त नि हौ आरा। हाम्रो राईहरूको चाहिँ मुन्धुम अनुसार बेहुला बेहुली टिका टालो सकिवरी यहाँनिर पुरा मामा माउलीले बाग्दाता बोलिरहनु भएको छ यहाँनिर। त्यो क्यामराम्यान चाहिँ नभएर म खिच्नु अब हो। यहाँ हाम्रो राईहरूको मुन्धुम अनुसार चाहिँ यहाँनिर बाग्दाता बोल्नलाई एकदम तयारी जस्तो छ है। झापामा आत्था त भनौँ, रविमा चाहिँ यस्तो जाडो चुस्की चियाको चुस्की जाँदैछ हाम्रो चाहिँ।
सबैको यो
यहाँनिर कोही चाहिँ तातो तातो खाइसकेर यहाँनिर हामी चाहिँ फेरि जिब्रो पिल्सिन्छ र यहाँनिर अलिक छेलिएपछि मात्रै
तातो तातो खाएर जिब्रो पिल्छ र सर
ल म्याम लाग्यो।
एकछिन त सर।
तातो पनि नसर्ने चिसो पनि नसर्ने भने जस्तो।
यहाँ त नबसौँ होला हौ।
अर्ग्यानिक हाम्रो रविको कागती फुल कि ढुङ्ग्री फुल कि कागती फुल पो भन्छ नि।
गदावरी।
ए गदावरी, ए
गोदावरी चाहिँ भन्छ।
कहाँबाट चाहिँ ढुङ्ग्री चाहिँ याद आयो फेरि तपाईँलाई चाहिँ?
गदावरी मधेसे खर्राटी
ढुङ्ग्री फुल पनि भन्थ्यो नि, यत्रो
अँ, ढुङ्ग्री चाहिँ सानो
लाउँछ धरा
पहेँलो सानो
सानो हुन्छ।
भन्नुहुन्छ नि हौ। आफ्नै गमलामा आफ्नै हातले उमारेर फुलाएर चाहिँ छोरीको बिहे चट्ट गर्नुभएको रहेछ हाम्रो नन्द हजुरले। होइन नन्द नन्द जाँगारीले चिन्ने हौ, केमा घटिसिन् र हाम्रा मनिता बहिनी।
नन्द नै।
आजदेखि उताको पनि हाम्रो छोरा समान, हाम्रो छोरी पनि उता छोरी समान। शुभकामना नै आर्जन पर्जन। लास्टमा केमा भने माइला, लास्टमा केमा माया सुम राख्ने भन्दाखेरि के भन्नु पर्यो भने क्लियर कुरा माइला, हाडमा राखिन्छ हाम्रो राईहरूको। यो ठाउँको हाडमा राखिन्छ। किन हाडमा राखिन्छ भन्दाखेरि ससुरालीहरूको पनि नाम सुबास सुनेको यो थरी भनेर। जस्तै ऊ गए पनि इन्साफ राई, कुन राई भन्दा चामलिङ राई, कुन चामलिङ तामो छ, उसको चामेट के हो वाट्सएपमा। यसरी उसले जहाँ गए पनि त्यही नै नाम भन्नु पाउँछ। कसैले पछाडिबाट अब लगेपछि मगरै बनाइहाल्ने ऊ पनि हुन्छ, या त अरू अरू कुनैको त्यस्तो पनि होला। तर हाम्रो चाहिँ हाम्रो पनि
सबैजनाको अटाउन होइन, बेहुला बेहुलीको मात्रै कति अटाउनु, पुराना बेहुला बेहुलीको पनि अटाइदिउँ, लोकन्दा लोकन्दीको पनि अटाइदिउँ।
पहिला दिदीको भिडियो हेर,
यो चाहिँ आमाको 10 धारा दुध खुवाएको चाहिँ एकदम पाप कटियोस् भनेर चाहिँ यहाँनिर छोरी ज्वाइँले यहाँनिर हाम्रो राईहरूको नियम चाहिँ यस्तो छ है साथीहरू।
अब त सबैलाई ढोक्दै जाने हो, आफ्नो आफन्तहरूलाई ढोक्दै ढोक्दै जाने।
यहाँ नमस्कार थाप्नुमा यहाँ आफन्तजनहरू पुरा मामा माउलीहरू चाहिँ पलेटी मारेर बोजूहरू माउली खालहरू 10 धारा दुधको पाप कटाउने भन्छ क्या हाम्रो राईहरूको चाहिँ यो
ज्वाइँले नै सबै अब बारबार गरेर ओहोर दोहोर गर्नुपर्छ।
बोजू।
हामीलाई पनि माई हो।
यता पनि डेमा।
ए नमस्कार है भाग्यमानी।
ए नमस्ते। सम्धि ढोकाइ कार्यक्रम यहाँनिर। गडगडाएर मन बढाएर भइरहेछ है सम्धिनीहरू, अगाडि बढौँ है।
हौ केटी घरिया त टिकटक पनि बनाउन भनेर हो त भनेर म चाहिँ थालिहालेको नि त। यो भेटघाट रमाइलो साँझको हाम्रो भाग्यको भन्दै होइन त साथीहरू। अनि अब चट्ट ढोकभेट सकिवरी आफू अब खानासाना पनि खाउँ है भनेर अब खानातिर लाग्दैछौँ साथीहरू।
भयो रबीमा साग प्रशस्तै छ।
रविको अर्ग्यानिक साग एउटा चाहिँ एक कोरै लाग्यो फेरि।
तातै खाने हो भने त
जाडोमा यहाँ डल्ले खोर्सानी खाएर चाहिँ जिउ तताउनु पर्ने छ फाइनल्ली चाहिँ यहाँनिर।
नाच्नु अरे हौ, भिडियो बनाइदिँदैछु भर्खर। भाइ एकछिन डिस्टर्ब नगरिदियो। आमामामा सनाइ फुक्ने त कहाँ।
यस्तो हुनुपर्छ नि त गाँठो।
यस्तै हो जिन्दगी, समयले कहीँ मिलाउँछ कहीँ छुट्याउँछ भन्ने जस्तो होइन। अब रमाइलो खुसी गरेर मात्रै भएन, रात पनि बितिसक्यो। रातको मध्यनजर गर्दै हाम्रो आजको विवाह एकदम भान्जीको चाहिँ सफल भएको महसुस भएर चाहिँ हामी सबै साथीभाइ इष्टमित्र आफन्तजनहरूसँग भेटघाट गरियो, गफसफ गरियो, रमाइलो गरियो होइन त साथीहरू। अब जाडो पनि पहाडमा एकदम चिसो बढेको छ। अब चाहिँ चट्ट घरतिर लाग्नु पर्नेछ यो सारा सम्झनाहरू लिएर। यो हाँसो, यो खुसी, यो रमाइलो साँझ हजुरहरूलाई कस्तो लाग्यो त हाम्रो भिडियो? यो चाहिँ हाम्रो अब पहिला दमाई बाजा भन्थ्यो, अहिले चाहिँ हाम्रो रविमा चाहिँ राई बाजा निस्केको रहेछ है साथीहरू। अनि सब स्मृति सम्झनाहरू लिएर चट्टसँगले हाम्रो देवर बाबुको घरमा, मामा ससुराको छोरा बुहारीको घरमा चाहिँ हाम्रो कोमा हजुरले बनाइदिनु भएको छ। अनि चट्ट यस्तो चिसो बढेको छ है। अनि त्यहाँनिर देउरानी साहेबले चाहिँ हामीलाई यसरी मान गरेर चाहिँ कोइला यसरी तताएर तातो बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ देउरानीलाई। देउरानीजीले एकदम राम्ररी कोइला गरिदिएर चाहिँ आजको रात चाहिँ एकदम न्यानो गराएर चाहिँ अब ओछ्यान लाग्न आँटेको साथीहरू। अब चट्टसँगले आज त रात पऱ्यो, अब भोलि चट्टसँगले बिहानको सिनहरू हेर्नुपर्छ साथीहरू।
पुरा परेवाले स्वागत गर्दैछ यहाँनिर हाम्रो ज्ञानु भाइको घर। परेवा पङ्खी उड्दामा खेरि आकाशै ढाकुन्, बस्दामा खेरि पृथ्वी ढाकुन् भन्ने जत्तिकै परेवाहरू त आउँदो रहेछ त। म त यहीँ पो पालेको भनेको त बजारबाट पो आउँछ कान्छी। ए बिहान मात्रै आउँछ कि बिहान बेलुका आउँछ? ए चारो खायो गयो। अघि गइसक्यो ज्ञानु भाइ चाहिँ, अब जानुपर्ने छ। जताततै
फुलबारी नै फुलबारी। अहिले त पहाडतिर पनि पुरा चेन गेट लाएर पुरा व्यवस्थित सुरक्षित तरिकाले बसाइ हुँदो रहेछन् हाम्रा देवर बाबुहरू, देउरानीहरू। पहाडी घाम लाग्दैछ खेसङ खोपातिर। यो कोपी फुल के साह्रो फुलेको कोपी फुल अरे यो चाहिँ सिन्की लगाउनुलाई तयारी। यो फुल कत्रो कत्रो हौ, अस्ति तिहारमा त कति फुलेको थिएछ नि अन्त झन्। ए फुल त डाँडा पाखा पखेरी सबैतिरै फुलै फुल भन्नुहुन्छ भने ट्यानेलाभित्र खोर्सानी रे, यहाँ खोले पकाउने भन्नुहुन्छ भने घिउ क्यारी। कोपी फुल त कम त होइन हौ। कोपी फुल, सिनेरी, खोर्सानी, घाँसहरू, कारखानै कारखाना। ओह यो के हो, धुपी कि सल्लाह हो भन्नुहुन्छ भने यस फुल त यो फुललाई पनि कति चाहिँ मल चाहिन्छ होला हौ। हेर्नुहोस् त यी फुलै फुल, फुलै फुल छ यहाँ बसन्तमा, इन्द्रेणी रङ्गहरूमा बसन्तमा हो। यहाँ त घिउ क्यारी पो रहेछ, मटर पनि जताततै फल्दै रहेछ। म भन्नुहुन्छ भने बरेला टन्नै। म त माथिल्लोपट्टि मात्रै भनेको थिएँ, फुल त वरिपरि। म जाँगर चाहिँ चलाकी रहेछिन है हाम्रो देउरानीले। फुलै फुल त कति हो कति। त वरिपरि बरन्डै पछि एउटा सियो राख्ने ठाउँ खाली छैन यार। त्यत्तिकै छ मुनि, माथि त्यत्तिकै। अब यो मूल घर चाहिँ माटो मासतिर। यो बुद्ध पार्क चाहिँ जहाँबाट पनि देखिँदो रहेछ हौ। यो बुद्ध पार्क चाहिँ सबैभन्दा चुचुरोमा टुप्पीमा रहेछ, जहीँबाट पनि त्यहीँ आइ जस्तो देखिने, तर टाढो छ अरे।
रङ्गी चङ्गी फुलबारी हरिया डाँडा काँडाको दृश्य हेर्दै सेल्फी लिँदा ओर्दा त देवर बाबुको टिङ टिङ टिङको फोनमा आइसकेको साथीहरू।
झापा लाग्यो हाम्रो बिहे भान्जीको खाइवरिकन। कता भाइ? लु बाई बाई, राम्ररी बस्नु होला कोमा हजुर।
ल ल,
ल लाग्यो भाइ, ल ल बाई बाई। सिन पनि कटिसक्यो, धुलो बाटो भएछ अहिले चाहिँ, पर्खा हिलो बाटो। यो फाल्गुनन्दको शालिग
आउनु हो।
हो, माथि पनि रविको गाडीको पाउडर उडेको हेर्नु। झापा झर्दा पाउडर नलाई पुगिने रहेछ झापा। फाइनल्ली हामी रवि भान्जीको बिहे खाएर पनि आइपुगेको अवस्था। हाम्रो पोका पत्यौरीहरू, लु बहिनीहरू पनि राम्ररी अब जानु होला, बिहे खानु होला।
हस् हस् दिदी।
ल ल, जुनु जीवनको चौतारीलाई सब्सक्राइब गरिदिनु होला।
हुन्छ।
तपाईँको के छ? जुनु बान्ता हो युट्युब चाहिँ
जुनु जीवनको चौतारी हजुरहरूले सब्सक्राइब गरिदिएर नजिकैको बेल घन्टीलाई पनि टिङ टिङमा बजाएर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
देख्नु भयो फेवा। हाम्रो चाहिँ सामान लिनु आइपुगेछ। ओह फाइनल्ली के गर्नु यहाँ आएपछि फेरि गर्मी है। हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुर। यसरी नै हजुरहरूको साथ सपोर्ट माया पाइरहँ। फेरि आउने नयाँ नयाँ लेटेस्ट लेटेस्ट भिडियोमा भेट्नुपर्छ है साथीहरू। Bye bye, take care, love you all. आज त हाम्रो भाइ बुहारीको पर्यो, के गर्नु।
कस्तो छ आज?